नेपाल पर्यटन बोर्डका सीईओ दीपकराज जोशीज्यू, नेपाल चीन संस्कृति तथा सांस्कृतिक परिषदका अध्यक्ष डाक्टर हरिश्चन्द्र शाहज्यू, महिला तथा सज्जनवृन्द, शुभ दिन।
首先，我代表中国驻尼泊尔大使馆，在此祝贺第一期中国大使馆资助的尼泊尔旅游业汉语人才培训班圆满结束，也祝贺第一期培训班40名学员顺利结业，对出席毕业典礼的各位嘉宾表示热烈欢迎。
सर्वप्रथम म नेपाल स्थित चिनिया दूतावासको प्रतिनिधित्व गर्दै राजदूतावासद्वारा संयुक्त रूपमा प्रायोजित यस प्रथम नेपाल पर्यटन व्यवसायीको लागि सञ्चालित चिनिया भाषा प्रशिक्षण कार्यक्रमको सफल समापनको लागि हार्दिक बधाई दिन चाहन्छु। यसमा सहभागी 40 जनाको यस पहिलो समूहलाई बधाई दिन चाहन्छु र आज यस अवसरमा सहभागी सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु।
中国和尼泊尔是山水相连的友好邻邦，我们两国是1955年建交，建交之后，两国的关系保持着顺利健康的发展。
चीन र नेपाल हिमाल पहाडसँग आबद्ध दुई घनिष्ठ छिमेकी हुन्। सन् 1955मा दुवै देशबीच द्वैत सम्बन्ध स्थापना भएदेखि नै दुई देशबीचको सम्बन्ध अत्यन्त स्थिर र सुमधुर रूपमा विकसित हुँदै आएको छ।
去年3月，奥利总理访问中国，两国就推动双边关系发展、加强双边务实合作签署了一系列重要协议。中方宣布在5年内为尼泊尔旅游业培训200名汉语人才。这次培训班就是落实中尼两国人文领域的合作的重要的成果。
गत वर्ष मार्च महिनामा नेपालका तत्कालीन प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको समयमा द्विपक्षीय सम्बन्धमा प्रवर्धन गर्न र परस्पर सहयोगमा अभिवृद्धि गर्न विभिन्न महत्त्वपूर्ण सम्झौताहरू भएका थिए। त्यसबेला चीनले आगामी 5 वर्षमा नेपाली पर्यटन व्यवसायमा संलग्न 200 जनालाई चिनिया भाषा प्रशिक्षण दिने प्रतिबद्धता व्यक्त गरेको थियो। यो प्रशिक्षण कक्षा दुई देशबीचको मानविकी सहयोगको एउटा महत्त्वपूर्ण उपलब्धि हो।
尼泊尔有着悠久的历史、灿烂的文化，世界文化遗产众多，自然风光独特，旅游资源十分丰富，而且是旅游是尼泊尔经济的重要组成部分。
नेपालको आफ्नै पुरानो इतिहास र मौलिक संस्कृति छ। विश्व सम्पदा सूचीमा सूचीकृत विभिन्न सम्पदाहरू छन्। अद्वितीय प्राकृतिक छटाहरू लगायत पर्यटन संसाधनमा धनी छ, जुन नेपालको अर्थतन्त्रको एउटा महत्त्वपूर्ण पाटो रहिआएको छ।
2014年，中国来尼游客达到14万。2015年，受425大地震的影响，游客量降为6万。去年，随着灾后重建的推进，两国间航班的恢复和增加，游客量回升到9万人。
सन् 2014मा नेपाल घुम्ने चिनिया पर्यटकहरूको सङ्ख्या करिब 1,40,000 रहेको थियो। 2015मा वैशाख 12को विनाशकारी भूकम्पका कारण सो सङ्ख्या करिब 60,000मा सीमित रह्यो। 2016मा विनाशपछिको पुनर्निर्माणसँगै दुई देशबीचको हवाई सेवा सुचारू र अभिवृद्धि हुँदा पर्यटकको आगमन वृद्धि भई 90,000सम्म पुग्यो।
开办旅游业汉语人才培训班，就是为了帮助尼泊尔恢复旅游业，支持尼泊尔的经济发展。
यस नेपाली पर्यटन व्यवसायका लागि चिनिया भाषा प्रशिक्षण नेपालको पर्यटन व्यवसायलाई पुनर्ताजगी प्रदान गर्न सहयोग हुनको लागि हो।
根据两国政府联合声明，今年是尼泊尔旅游年，希望有越来越多的中国游客来访尼泊尔，也希望尼泊尔的旅游部门能够为中国游客提供更多更好的服务。
दुवै देशले संयुक्त रूपमा यस वर्षलाई नेपाल भ्रमण वर्षको रूपमा मनाउने निर्णय गरेका छन्। आशा गरौँ अझ बढीभन्दा बढी चिनिया पर्यटकहरूले नेपालको भ्रमण गर्नेछन्। साथसाथै नेपालका पर्यटन सम्बन्धित निकायहरूले नेपाल भ्रमणमा आउने चिनियाहरूलाई स्तरीय सेवा प्रदान गर्न सक्नेछन्।
语言是沟通的桥梁，也是文化的纽带。希望各位学员能够用中文向中国游客介绍尼泊尔，并且通过中国游客了解中国，增进两国人民的相互理解，巩固和发展两国人民的友谊。
भाषा सञ्चारको सेतु हो, संस्कृतिको कडी हो। आशा गरौँ उपस्थित प्रशिक्षार्थीहरू चिनिया भाषा चिनिया पर्यटकहरूलाई नेपालको बारेमा बुझाउन र चीनको बारेमा बुझ्न दुवै देशका जनता बीचको पारस्परिक समझदारी बढाउँछन्। दुवै देशको सम्बन्ध मजबुत बनाउन र अझ विकसित गर्न सक्षम हुनेछन्।
衷心感谢尼泊尔文化旅游与民航部、尼泊尔旅游局以及尼泊尔尼中文化友好协会，还有各界人士对培训班的大力支持。感谢哈利什先生和两国工作人员为本届培训班付出的辛勤努力。
यस प्रशिक्षण कार्यक्रमलाई सफल बनाउन सहयोगात्मक भूमिका खेल्ने नेपाल संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, पर्यटन बोर्ड र विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस प्रशिक्षण कार्यक्रममा योगदान दिनुहुने नेपाल चीन शैक्षिक तथा सांस्कृतिक परिषदका अध्यक्ष डाक्टर हरिश्चन्द्र शाह लगायत नेपाल र चीन दुवै देशका कार्यकर्ताहरूलाई उहाँहरूको अथक परिश्रमको लागि हार्दिक आभार व्यक्त गर्दछु।
值此中国新春佳节到来之际，祝各位阖家幸福，万事如意，身体健康。谢谢大家。
चिनिया नववर्ष वसन्त उत्सवको आगमनमा म यहाँहरूमा पारिवारिक सुख समृद्धिको कामना समेत गर्दछु। धन्यवाद।